Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life.
परमप्रभु परमेश्वरलाई धन्यवाद। आजको दिनको निम्ति हामी तेस्रो दिनको शिक्षामा प्रवेश गर्न लागेका छौँ। पुनः एकचोटि काठमाडौँ प्रेयर टिम र विशेष गरी आदरणीय पास्टर पिटर बान्तवा, जसलाई आज स्क्रिनमा देखिराखेको छु, अनि हाम्रो भाइ विशाल, त्यसै गरी पास्टर कुमार लगायत हाम्रो भाइ मिलन सेन, सम्पूर्ण टिमलाई र अस्तिको दिनदेखि नै प्रायः मैले स्क्रिनमा देख्दै गरेका भाइ प्रवेश, सुनिल, सदीक्षा देख्दैछु। तपाईँलाई चिन्दिनँ, तर पनि यहाँहरू सबैको नाम लिन नसके तापनि मिलन जजना हुनुहुन्छ, रेबिका चामलिङ, यहाँहरू सबैलाई र सम्पूर्ण फेसबुक लाइभबाट हेर्दै गर्नुभएका हाम्रा आदरणीय दर्शकहरूलाई पनि म स्वागत गर्न चाहन्छु। साथै आज मसँग यहाँनिर मेरो प्रेयर हलमा मेरो प्रेयर पार्टनर्सहरू पनि हुनुहुन्छ र आज हामी प्रार्थनाको समयमा सायद हामी प्रेयर पार्टनर्सहरूसँग मिलिकन, हाम्रो जसो हिमालयको टिमसँग मिलिकन हामी प्रार्थना पनि गर्नेछौँ। यहाँलाई फेरि एकचोटि धन्यवाद भन्दै यो मौकाको निम्ति आज हामी दोस्रो अन्तिम दिनमा, भोलि हाम्रो अन्तिम शिक्षाको दिन रहनेछ, हामी अगाडि बढिराखेका छौँ। म विश्वास गर्छु अनि तपाईँले दिनुभएको फिडब्याक अनुसार आज मलाई कतिजनाले मेरो मेसेन्जरमा तपाईँले आफ्नो फोन नम्बर दिनुभयो अनि तपाईँको निम्ति हामीले डिभोसनको ग्रुपलाई पनि एउटा एड गर्न खोजिराखेका छौँ तपाईँलाई आशिषको निम्ति। र जजनालाई तपाईँहरू मेरो सन्तोष देवापातेको जुन चाहिँ मेसेन्जरमा तपाईँले मलाई कुरा गर्नुभयो भने हामी तपाईँलाई त्यहाँ एड गरिदिन्छौँ, हाम्रो एडमिनले तपाईँलाई एड गरिदिनेछ। र हामी मुक्तिको कुरा गरिराखेका छौँ। आजको दिन हामीसँग 2 दिन छ र भोलि मेरोमा एउटा महत्त्वपूर्ण विषयमा, मुक्तिको विषयमा मैले महत्त्वपूर्ण कुरा तपाईँलाई सिकाउनु छ। आज भने म पहिला एउटा शब्दलाई तपाईँको बिचमा फेरि राख्न चाहन्छु है त। हामीले हेरिसक्यौँ, मुक्ति पहिला विचारबाट सुरु हुन्छ अनि मुक्ति जब परमेश्वरले त्यो सोचलाई, मुक्तिको सोचलाई हाम्रो बिचमा दिनुहुन्छ, यानि कि हामीले हेऱ्यौँ त्यो पहिलो, सरी, दोस्रो कोरिन्थी 7:10 फेरि मैले रिपिट गर्न चाहेँ। अहिले तपाईँले नखोल्नु भए पनि हुन्छ, तर दोस्रो कोरिन्थी 7:10 अनुसार पहिला हाम्रो समझमा के आउँछ? परमेश्वरप्रतिको अफसोस आउँछ। हामीले गरेको गल्तीको निम्ति रिग्रेट गर्छौँ अथवा हामीलाई परमेश्वरको खाँचोको अनुभूति हुन्छ। अथवा मत्ती 5 अध्यायको 1 पद अनुसार हो भने हामी आत्मामा के हुन थाल्छौँ? दरिद्र हुन थाल्छौँ। अनि आत्मामा दरिद्र हुन थालेपछि हामीलाई परमेश्वरको आवश्यकता परेको महसुस जब हुन्छ, त्यस बेलादेखि हाम्रो जीवनको मुक्तिको यात्रा सुरु हुन्छ। अनि मुक्ति प्राप्त गर्नको निम्ति मैले सुरुमा भने हामीले पश्चाताप गर्नुपर्ने हुन्छ। पश्चातापी जीवनबाट मात्रै हाम्रो मुक्तिको एउटा के भनौँ यात्राको सुरुवात हुन्छ भनेर मैले भने। मुक्ति त्यसपछिबाट हामीले हेऱ्यौँ, म यसलाई रिपिट गर्न चाहेँ, त्यसपछिबाट हामीले हेऱ्यौँ मुक्तिमा हामीले पाएको मुक्तिलाई राम्रो तरिकाले जिउनु हो भनेदेखिलाई हामीले अरूलाई क्षमा दिनुपर्ने हुन्छ। किनभने आफूले पश्चाताप गरेपछि जब परमेश्वरले हाम्रो अपराधलाई क्षमा गर्नुहुन्छ अनि हामीलाई पनि अरूहरूको अपराध क्षमा गर्नु भनेर येशू प्रभु स्वयंले भन्नुभएको छ पटक पटक। मैले अस्ति पनि भने, प्रभुले सिकाउनु भएको प्रार्थनामा उहाँले हामीलाई के अरे प्रार्थना गर्नु सिकाउनु हुँदाखेरि उहाँले यसरी सिकाउनु भएन, हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, जसरी हामीले पनि अरूलाई रोटी दिएका छौँ भनेर सिकाउनु भएन। रोटी कन्फर्म हो, भात मासु रोटी हाम्रो निम्ति कन्फर्म हो, तर क्षमा चाहिँ कन्फर्म छैन। किन छैन भन्नुहोस् त? जबसम्म हामीले, प्रभुले भन्नुभयो हामीलाई पाप अपराधबाट क्षमा गर्नुहोस् जसरी हामीले पनि अरूलाई के गरेका छौँ? क्षमा गरेका छौँ। त्यसमा चाहिँ शर्त राखिएको छ, रोटीको लागि शर्त छैन। अनि मैले भने तपाईँ जिन्दगीभर खाएर मरेपछि नरक जाने सम्भावना छ। त्यसले गर्दाखेरि खानु मात्रै ठुलो कुरा होइन, खान पाउनु रोटी पाउनु ठुलो कुरा होइन, तर मुक्ति पाउनु चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दा प्रभु येशूले के भन्नुभयो त? मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले बाँच्दछ। अनि परमेश्वरको वचन भनेको येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट भनेको मुक्ति हुनुहुन्छ। अनि येशू ख्रीष्टको काम गर्ने तरिका फरक छ। आज बिहानी मैले एउटा कुरालाई मजाले अध्ययन गरेँ, मलाई मजा लाग्यो। शैतानले येशू प्रभुलाई कहाँ पुर्यायो भन्नुहोस् त? मन्दिरको टुप्पोमा पुर्यायो। अनि के भन्नुभयो थाहा छ? के भन्यो शैतानले थाहा छ प्रभुलाई? तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो मन्दिरको टुप्पोबाट के गर्नुहोस्? हाम फाल्नुहोस्, अनि तपाईँलाई स्वर्गदूतले बचाउँछ। अनि त्यति बेला शैतानको दृष्टि र प्रभुको दृष्टिमा के फरक देखियो भने नि, प्रभु येशूले चाहनु भएको भए हाम पनि फाल्न सक्नुहुन्थ्यो अनि उहाँलाई स्वर्गदूतले पनि पक्कै पनि समात्थ्यो। तर प्रभु येशूले त्यहाँबाट हाम फाल्नु भएन रहेछ क्या त। किन भन्दा नि प्रभुले त्यो मन्दिरबाट हाम फालेर आफूलाई भत्काउनु बिगार्नु भन्दा पनि उहाँ चाहिँ त्यो मन्दिरलाई नै बिगार्नु चाहनुहुन्थ्यो। त्यो स्थापित गरेको उहाँले भन्नुभयो नि, यो मन्दिर 3 दिनमा भत्काइनेछ, फेरि बनाइनेछ। अनि यो चाहिँ उहाँले मानिसको शरीरको विषयमा भन्नुभएको थियो, अथवा परमेश्वरको मन्दिर, यो पहिलो कोरिन्थी 3:16। यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ के हो भने, मानिसको सोचाइ र परमेश्वरको काम गर्ने सोचाइमा फरक हुन्छ। अघि हामीले मुक्तिको निम्ति धेरैले भन्छ मुक्ति सित्तैमा हो, पक्का हो, पक्का हो, मुक्ति सित्तैमा हो। तर आज म तपाईँलाई एउटा कुरा सिकाउँ, मुक्ति सित्तैमा हो भन्दैमा यो मूल्यहीन चाहिँ छैन। फेरि म यसको बारेमा आज तपाईँलाई गहिरो कुरा सिकाउन लागेको छु। सजिलो भएको छ, मुक्ति सित्तैमा हो, मुक्ति सित्तैमा, मुक्ति सित्तैमा हो, अभिषेकको निम्ति मोल तिर्नुपर्छ, पक्का हो। तर म तपाईँलाई भनौँ, मुक्तिको निम्ति पनि हामीले थुप्रो कुरा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला मैले भने पश्चाताप गर्नुपर्ने हुन्छ। बिना पश्चाताप राखिएको छ मुक्ति, तर बिना पश्चाताप त्यो मुक्तिभित्र हामी प्रवेश गर्दैनौँ। बिना क्षमा हामी मुक्तिभित्र प्रवेश गर्दैनौँ। क्षमा दिनै पर्छ। म तपाईँलाई पटक पटक भन्दैछु, नेपालीलाई सबैभन्दा गाह्रो भएको नै क्षमा दिनु हो। किन भन्नुहोस् त, नेपालीले साह्रो छिटो चोट खान्छ। हजुर, हाम्रो जाति पेलिएको जाति। अस्ति हाम्रो पहिलो दिनमा हाम्रो भाइ मिलन सेनले जब आराधना अगाडि गर्दै हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, प्रभु, हाम्रो जाति साह्रो लुकेको थियो, हेपिएको थियो, थिचिएको थियो, चेप्टिएको नेप्टिएको सबै हाम्रै जाति भएको संसारमा। हजुर, अनि अहिले भारत र नेपालको बिचमा पनि कतिवटा जोग्राफिकली ठिक चलिराखेका छैन, तर आत्मिक रूपमा हामी एउटै छौँ। सबैले आमेन भनिदिनुहोस् न। म भारतमा छु अनि हामी यहाँ भारतीयहरू छौँ। अनि बाई the way भारतीय मात्रै होइन, यहाँ नेपालकोहरू पनि हुनुहुन्छ है, हामीसँग मिलिकन प्रभुको काम गरिराखेका छौँ। यति बेला हामी भारतलाई अनि नेपाललाई एकैचोटि आशिष भनेर भन्नु सबैजनाले आशिष है त। सबैले भनिदिनु न, भारतलाई आशिष भनिदिनुहोस् त, नेपाललाई आशिष। अब तपाईँले भन्नु होला भारत पहिला लियो, यो मान्छेलाई भन्नु, अब म नेपाल पहिला भन्छु है त। ल, नेपाललाई आशिष भनिदिनुहोस् त, भारतलाई आशिष है त। हामी यो द्वन्द्वलाई हाम्रो प्रार्थनाद्वारा हामी ठिक पार्नेछौँ। म एउटा कुरा भन्छु, नेपाललाई कालापानी र लिपुलेक चाहिएको होला, त्यो एक ठाउँमा छ, राजनीतिक कुरा अथवा भौगोलिक कुरा एकातिर राखौँ। तर म एउटा कुरा भन्छु, नेपाल होस् चाहे इन्डिया होस् चाहे विश्वको कुनै पनि देश कुनै पनि मानिस होस्, त्यो राष्ट्रलाई येशू ख्रीष्टको मुक्ति चाहिएको छ, मुक्ति चाहिएको छ। ओके, सबले भन्नुहोस्, नेपाललाई मुक्ति भन्नुहोस् त, नेपाललाई येशूको मुक्ति भन्नुहोस् त, नेपाललाई येशूको मुक्ति, भारतलाई येशूको मुक्ति। र हामी यसरी हाम्रो आजको सङ्गतिलाई सुरु गरिराखेका छौँ। म विश्वास गर्छु तपाईँहरूले आशिष पाइरहनु भएको छ। त्यसपछि हामीले हेऱ्यौँ मुक्तिको यात्रामा जाँदै गर्दा हामी जब पश्चातापबाट जान्छौँ, जब अरूलाई क्षमा दिँदै जान्छौँ, त्यसपछि हाम्रो जीवनमा पहिलो कुरो के कुरा देखा पर्छ? हिलिङ देखा पर्छ, चङ्गाई देखा पर्छ। मैले तपाईँलाई पटक पटक सिकाएको छु, मुक्ति पाएको मान्छेलाई बिमारी लाग्दैन भन्ने चाहिँ होइन, बिमारी लाग्न सक्छ, तर येशू ख्रीष्टले खानुभएको कोर्राको चोटमा हरेक पल्ट त्यो बिमारी निको हुन्छ। अनि धेरैजनाले निको भएको अनुभव पनि हामीलाई पठाउनु भएको छ। अनि हामीले हिजो मात्रै हेऱ्यौँ कि मुक्ति पाएको मान्छेको जीवनमा अर्को कुरा देखिन्छ, त्यो चाहिँ अङ्ग्रेजीमा मैले तपाईँलाई प्रस्पेरिटी भनेर सिकाएँ, यानि कि समृद्धि, यानि कि उन्नति। अनि हामीले यूहन्ना 3 अध्यायबाट, हामी तेस्रो यूहन्ना 3 अध्यायबाट तिम्रो सबै कुरामा उन्नति होस् भनेर हामीले प्रार्थना गऱ्यौँ अथवा हामीले त्यो अगमबानीलाई बोल्यौँ। आज भने म तपाईँलाई पाँचौँ शब्द दिन लागेको छु। मुक्तिको यात्रामा जाँदै गर्दा भोलि मसँग अझै एउटा शक्तिशाली कुरा हुनेछ, तर आजलाई भने म तपाईँलाई के दिँदैछु भने नि, मुक्तिको यात्रामा जाँदै गर्दा हाम्रो जीवनमा देखिने अर्को एउटा कुरा चाहिँ के हो त भन्दाखेरि नि, एउटा यस्तो क्षेत्र जुन क्षेत्रमा परिवर्तन देखिन्छ नि, त्यो क्षेत्र चाहिँ हो, हामी अङ्ग्रेजीमा यसलाई रिस्टोरेसन भनेर भन्छौँ। रिस्टोरेसन, रेस्टोरेसन पनि भनेर भन्छौँ, RESTORATION, restoration, यानि कि नेपालीमा भन्यो भनेदेखिलाई चाहिँ पुनर्स्थापना अथवा फेरि बनाइनु, पुनर्स्थापना, पुनर्स्थापना। याद गर्नुहोस्, याद गर्नुहोस्, जब तपाईँ र म मुक्तिभित्र प्रवेश गर्छौँ नि, येशू ख्रीष्टले कमाइदिनु भएको मुक्तिलाई जब हामी हाम्रो बनाउँछौँ नि, त्यसपछि पनि हाम्रो जीवनमा केही कुराहरू भत्कने सम्भावना हुन्छ। तर परमेश्वरले ती जम्मै कुरालाई हाम्रो जीवनमा पुनर्स्थापित गर्नुहुन्छ। उहाँले फेरि ल्याइदिनुहुन्छ हाम्रो जीवनमा गुमेको जम्मै कुराहरू। यो तपाईँको धन सम्पत्ति पनि हुनसक्छ, यो तपाईँको जग्गा जमिन पनि हुनसक्छ, यो तपाईँको सम्बन्धहरू हुन सक्छ। जस्तै उदाहरणको लागि तपाईँले बाबु गुमाउनु भएको छ, तपाईँले आमा गुमाउनु भएको होला, कतिले हुनसक्छ। नेपाल जस्तो परिवेशमा तपाईँ परिवारबाट एक्लो क्रिस्चियन हुनुहुन्छ होला, तपाईँको बाबु आमा परिवार तपाईँलाई गुमाएको जस्तो लाग्दै होला। तर म तपाईँलाई आजको दिन एउटा कुरा भन्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि जब तपाईँ मुक्तिमा हिँड्न थाल्नुहुन्छ नि, तपाईँलाई माया गर्ने कैयौँ बाबुहरू कैयौँ आमाहरू परमेश्वरले जुटाउनुहुन्छ। इनफ्याक्ट परमेश्वर आफै त्यो बाबु हुनुहुन्छ, परमेश्वर आफै आमा हुनुहुन्छ भनिकन बाइबलले हामीलाई बताउँछ। परमेश्वर बाबु पनि हुनुहुन्छ अनि परमेश्वर आमा पनि हुनुहुन्छ, किनकि उहाँको वचनले भनेको छ, बरु दुध चुस्ने बालकको आमाले बिर्सेला यशैयाको किताबमा, तर म तिमीहरूलाई बिर्सने छैन। हजुर, परमेश्वरको मदर साइडलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई उहाँ आमा पनि हुनुहुन्छ। परमेश्वरबाट तपाईँले आफ्नो आमाको मायालाई पनि जहिले पनि प्राप्त गर्न सक्नुहुन्छ। म तपाईँलाई यसको वचन दिन मन पराउँछु है त। Thank you. सायद यशैया मेरो आज यो तयारीमा थिएन, तर म तपाईँलाई दिन मान्छु। यशैयाको अन्तिम खण्ड, यशैया चाहिँ एउटा कम्प्लिट बाइबल हो, किनभने यशैया 66वटा पुस्तक छ, तपाईँलाई थाहा छ। यशैयालाई कम्प्लिट बाइबल पनि भनिन्छ नि, तपाईँले कतिलाई थाहा थिएन भने तपाईँलाई जानकारी गराइराखेँ। यशैयालाई एउटा पूर्ण बाइबल पनि भनिन्छ, किनकि बाइबलमा जम्मा 66वटा पुस्तकहरू छ अनि यशैयामा पनि जम्मा 66वटा के छन्, च्याप्टरहरू छन्। त्यस कारणले गर्दाखेरि यशैया चाहिँ एउटा कम्प्लिट बाइबल पनि भनेर भनिन्छ। तपाईँले यशैयालाई कम्प्लिट पढ्नुभयो भने इनफ्याक्ट पुरा बाइबल कम्प्लिट बुझ्नुहुन्छ। तर यशैया मात्रै पढेर मैले बाइबल जम्मै पढेँ भन्ने भ्रममा चाहिँ नपर्नु होला फेरि है त। ओके, यशैया 66 को, यशैयाको अन्तिम पुस्तक यानि कि 66 को हामी पढ्दै जानेछौँ। 66बाट, माफ गर्नुहोस् ल, मैले पहिला 66 को कतिमा हो हजुर? 13मा हो। यस, 13मा। जस्तो कसैलाई आफ्नी आमाले सान्त्वना दिन्छन्, त्यस्तै म तिमीहरूलाई सान्त्वना दिनेछु, तिमीहरूले यरूशलेममा नै सान्त्वना पाउने छौ। जस्तो आमाले सान्त्वना दिन्छन् त्यस्तै म सान्त्वना दिन्छु भनी परमेश्वर भन्नुहुन्छ। यसको मतलब तपाईँले गुमाउनु भएको आमाको प्रेम अनि माया सम्पूर्ण रीतिले परमेश्वरमा पाउनुहुन्छ। तपाईँ टुरा हुनुहुन्छ, टुरी हुनुहुन्छ, या त तपाईँलाई परिवारले छोडेको छ, तर तपाईँलाई परमेश्वरले आमा भन्दा बढ्ता माया गर्नुहुन्छ। किनकि मत्ती 23:37 हुनुपर्ने हो, 37। यो म तयारी, मेरो वचनको तयारी भन्दा बाहिर बोल्दैछु हो। मत्ती 23:37 के भन्छ भनेदेखिलाई नि, ए यरूशलेम, ए यरूशलेम, त जो अगमवक्ताहरूलाई मार्ने र तँका पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पकेटा मुनि बटुल्छ, त्यसरी नै कतिपल्ट मैले तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। परमेश्वरले कुखुरी यानि कि कुखुरा जस्तो चल्लाहरूलाई बटुल्ने माया गर्ने प्रयास गरे भनेपछि यहाँ पनि हामी देख्छौँ परमेश्वरको फिमेल साइड, परमेश्वरले हामीलाई आमा जस्तै माया गर्नुहुन्छ। यो कुरो त तपाईँलाई सिकाइरहनु पर्दैन, परमेश्वर पिता हुनुहुन्छ। येशू प्रभुले प्रार्थना गर्दाखेरि नै के सिकाउनु भयो? हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। यस कारणले गर्दा आज भोलि यदा कदा माता परमेश्वर भन्नेहरूलाई यो गतिलो झट्का हो। अघि माता भन्नु पर्दैन उहाँलाई, उहाँ पिता नै हुनुहुन्छ। तर उहाँ परमेश्वर बाबुको पनि माया दिनुहुन्छ, परमेश्वरले हामीलाई आमाको पनि माया दिनुहुन्छ। यो कसरी सम्भव छ भन्नुहुन्छ भने परमेश्वरको वास्तवमा लिङ्ग छैन, येशू प्रभुको लिङ्ग छैन, उहाँहरूको जेन्डर छैन। उहाँ बाइबलले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँले पिताको पनि माताको पनि भूमिका खेल्न सक्नुहुन्छ। गर्दाखेरि छुट्टै माता परमेश्वर बनाइरहनु पर्ने आवश्यकता छैन भनेर म निर्धक्कताको साथमा तपाईँलाई घोषणा गर्न सक्छु, शिक्षा दिन सक्छु है त। ओके, अब मैले कुरा गर्दै थिएँ रिस्टोरेसन यानि कि पुनर्स्थापना। तपाईँको जीवनमा नि जब मुक्तिलाई तपाईँले पाउन थाल्नुहुन्छ भनेदेखिलाई अथवा मुक्तिसँग जिउन थाल्नुहुन्छ भन्दाखेरि नि उहाँले जहिले पनि हाम्रो जीवनमा गुमेको कुराहरूलाई फर्काइदिनुहुन्छ। हामीले जे कुरो गुमाएको जस्तो हुन्छ नि, जस्तो कि तपाईँले प्रभुलाई पाउँदै गर्दा जग्गा जमिन गुमाउनु भएको छ, तपाईँको परिवार गुमेको छ भने तपाईँको सन्तान गुमेको छ, तपाईँले कतिवटा कुरा गुमाउनु भएको छ नि, तपाईँले कहिलेकाहीँ स्वास्थ्य गुमाउनु भएको होला, तपाईँको सम्बन्धहरू गुमाउनु भएको होला, तर मुक्तिमा जिउन थाल्यो भनेदेखिलाई नि परमप्रभुले सबै कुरालाई फिर्ता गराउनुहुन्छ, सबै कुरालाई फिर्ता गराउनुहुन्छ। अनि म तपाईँलाई मेरो जीवनको एउटा सानो उदाहरण फेरि यहाँ पस्कन चाहन्छु, किन भन्दाखेरि मैले तपाईँलाई सुरुमै एउटा कुरा भनेको थिएँ, शिक्षा अनि साक्षी हाम्रो जीवनमा दुईटै जरुरी हुन्छ। शिक्षा सँगसँगै साक्षी बग्नुपर्छ। Teaching and testimony have to go together. अघि जब हामी शिक्षामा मात्रै ध्यान दिन्छौँ तर हाम्रो जीवनमा साक्षीको कुराहरू छैन भने, त्यो शिक्षाले के भयो जीवनमा भन्ने कुरा छैन भने त्यति सार्थक हुँदैन। तर जब हाम्रो जीवनको शिक्षा र साक्षी मिल्छ तब त्यसले एउटा फरक पार्छ। म तपाईँलाई मेरो जीवनको सानो साक्षी दिन चाहन्छु है त। सानोमा जब म मेरो हाई स्कुलमा थिएँ अनि हाई स्कुलमा प्रवेश गर्दै गर्दा नि म भित्र एउटा चाहना थियो, म एउटा सेनाको कमान्डर हुन्छु, सेनालाई लिड गर्ने व्यक्ति हुन्छु, म आर्मी हुन्छु भन्ने एउटा ठुलो चाहना थियो म भित्र। अनि मैले त्यो चाहना सँगसँगै हुर्केँ, तर जीवनको मोडले मलाई सेना बन्न दिएन। अनि त्यो सपना सायद 2-3 वर्षमा चकनाचुर भयो। तर म भित्र एउटा यस्तो, अङ्ग्रेजीमा जिल भन्छ नि तपाईँको है, एउटा यस्तो जोस थियो म भित्र कि म सेना नै हुन्छु। अनि सेना पनि त्यो चान्चुने सेना होइन, म एकदम कमान्डर हुन्छु, कमान्डिङ अफिसर हुन्छु भन्ने एउटा चाहना रहन्थ्यो। तर जीवनले यस्तो मोड लिदियो, त्यो मोडमा सबै कुरा सिद्धि जस्तो भयो। अनि अगाडि बढ्ने क्रममा म पढ्दै गएँ, पढ्दै गएँ अनि मेरो जीवनमा एउटा सोच आयो, म चाहिँ साइकोलोजीको विद्यार्थी बन्छु, मनोविज्ञान जसलाई हामी भन्छौँ नि है, मनोविज्ञान पढ्छु। अनि किन भन्दाखेरि चाहिँ मनोविज्ञान पढ्ने यति साह्रो भित्रबाट चाहना भएर आयो कि मनोविज्ञान पढ्यो भने चाहिँ अथवा साइकोलोजी पढ्यो भने चाहिँ मलाई के लाग्थ्यो भन्नुहोस् त, अरूको मनको कुरा जानिन्छ अरे। अब विज्ञानै त मनोविज्ञान होइन, साइकोलोजी। तर मलाई साइकोलोजीको स्पेलिङ चाहिँ पीबाट सुरु हुन्छ भनेर पनि थाहा थिएन, एसबाट सुरु हुन्छ होला जस्तो लाग्थ्यो। पछि पढ्दै गएपछि थाहा भयो साइकोलोजी त पीबाट सुरु हुँदो रहेछ, पिएसवाई पो हुँदो रहेछ। अनि कसो कसो गर्दा त पिएसवाई सिएचओएलओजी गर्दा त साइकोलोजी होइन पसाइकोलोजी जस्तो पो हुँदो रहेछ। सिधै पढ्न नजान्नेलाई त साइकोलोजी त पसाइकोलोजी भन्दा मेरो समाजले चाहिँ के भन्थ्यो भन्दाखेरि साइकोलोजी पढ्यो भने चाहिँ पस्नु पाउँछ मनभित्र, एउटा पसाइकोलोजी भनेर बुझ्थेँ मैले। तर कुरो त्यस्तो पनि होइन रहेछ। पछि त्यो सपना पनि टुट्यो मेरो, मैले साइकोलोजी पढ्न पाइनँ अनि पढ्ने वातावरण पनि भएन, थुप्रो कुराहरू भयो मेरो जीवनमा। त्यस पछाडि अगाडि बढ्दै गएँ, समय आयो अब मलाई मास कम्युनिकेसन पढ्ने इच्छा भयो। अघि अब भनौँ न पत्रकार बन्ने भन्दा पनि, पत्रकारिता गर्ने भन्दा पनि मासको अगाडि अथवा भिडको अगाडि कसरी कम्युनिकेट गर्ने, उनीहरूलाई कसरी आकर्षित गर्ने आफ्नो कम्युनिकेसनको क्षमताद्वारा भन्ने एउटा म भित्र त्यो रगतमा उम्लन थाल्यो। तर त्यहाँ पनि समयले कोल्टे फेर्यो, मेरो जिन्दगीले कोल्टे फेर्यो। मास कम्युनिकेसन पढ्ने म काठमाडौँमा रहँदाखेरि पनि प्रावधान भएन। प्रबल सम्भावना हुँदा हुँदै पनि मेरो पारिवारिक कारणले गर्दा, मेरो आर्थिक कारणले गर्दा म काठमाडौँमा रहँदा पनि त्यस किसिमको शिक्षामा म प्रवेश गर्न पाइनँ। मैले सामान्य शिक्षा हासिल गरेँ, अगाडि बढ्दै गएँ। म यो आजभन्दा मेरो 18-20 वर्ष अगाडि कहानी भन्दैछु, सुन्नुहोस् है। म थुप्रो जवान भाइ बहिनीहरू यहाँ देखिराखेको छु, तपाईँको उत्साहको लागि यो कुरा भन्दैछु। परमप्रभुले कसरी हामीलाई रिस्टोर गर्नुहुन्छ सुन्नुहोस्। तर समय बित्दै गयो, समय बित्दै गयो अनि म निरन्तर अघि बढ्दै गएँ। मेरा भनौँ न इच्छाहरू, मेरा धेरैपल्ट आकाङ्क्षाहरू चकनाचुर भएका जस्ता, सपनाहरू पुरा नभएका जस्ता हुँदै गए। तर मैले प्रभुलाई छोडिनँ, मैले प्रभुसँग मेरो सङ्गतिलाई छोडिनँ, म प्रभुसँग बढी नै रहेँ, प्रभुसँग बढी नै रहेँ। तर तपाईँलाई आजको दिन म तपाईँलाई भनिदिउँ, मैले अस्ति पनि भने, मेरो 40 वर्षको इसाई यात्रामा आइपुग्दा आज म स्वर्गको अगाडि अनि तपाईँ मानिसहरूको अगाडि एउटा कुरा स्पष्ट रूपमा के भन्न सक्छु भने नि, परमेश्वरले मैले गुमाएको तिनैवटा क्षेत्रमा मलाई पुनर्स्थापित गर्नुभयो, रिस्टोर गर्नुभयो। कसरी म तपाईँलाई बताउँछु। नम्बर 1 कुरा के थियो भने म सेनाको कमान्डर हुन चाहन्थेँ, सेनालाई लिड गर्न चाहन्थेँ। तर यदि त्यो इच्छा म इन्डियन आर्मी या त ब्रिटिस आर्मी या त कुनै आर्मीमा गएको भए म सामान्य एउटा सेन्ट्रीमा बसेर, एउटा ब्यारेकमा बसेर एउटा टुकडीलाई, सेनाको एउटा टुकडीलाई कमान्ड गर्दै गरेको हुन्थ्यो होला, जो नराम्रो त थिएन। तर आज म तपाईँलाई भनौँ, म जसुवा हिमालयसको मिनिस्ट्रीमा मलाई परमेश्वरले दिनुभएको पद चाहिँ क्याम्प कमान्डेन्ट हो। म क्याम्प कमान्डेन्ट गर्छु अनि एकचोटिमा हजारौं जवानहरूलाई म संसारभरि कमान्ड गर्न सक्छु। म संसारको आर्मी हुन सकिनँ, प्रभुलाई धन्यवाद, तर स्वर्गीय सेनाको म आर्मीको कमान्डर भइकन आज काम गरिराखेको छु। हजारौं जवानहरूलाई मैले कमान्ड गरिराखेको छु। परमेश्वरले मलाई मेरो कुरामा पुनर्स्थापित गर्नुभयो। म तपाईँलाई शिक्षा र साक्षी दुइटै दिँदैछु। अब रह्यो साइकोलोजी, मेरो त्यति बेलाको भाषामा साइकोलोजी अथवा पस्ने कुरा है त। आज मलाई साइकोलोजी चाहिँदैन कसैको जीवनको बारेमा जान्नको निम्ति। पवित्र आत्माले अभिषेक गर्नुभएको छ, त्यो मानिसको हिजो आज अनि भोलि के हुन्छ परमेश्वरले जम्मै बताउनुहुन्छ। त्यो मानिसभित्र छिरेको भन्दा बढ्ता परमेश्वर मसँग बोल्नुहुन्छ। मलाई मानिसको जीवनको बारेमा जान्न अब साइकोलोजी यानि कि मनोविज्ञान चाहिँदैन। पवित्र आत्माको अभिषेकको अगमबानी गर्ने वरदानले म मानिसको सबै कुरा भन्न सक्छु। सायद मैले साइकोलोजी पढेको भए म एउटा साइकोलोजिस्ट यहाँसम्म म एउटा साइकोलोजीको के हुन्थ्यो भन्दाखेरि प्राध्यापकसम्म हुन्थ्यो होला, तर मेरा शिक्षा र मेरा भावनाहरू चारवटा पर्खालमा बन्द भएर सीमित हुन्थे। तर आज परमेश्वरले दिनुभएको अगमबानीले मैले एकचोटिमा हजारौं मान्छेलाई संसारभरि आशिष पुर्याउन सकिरहेको छु, एउटा अगमबानीले, एउटा प्रभुको वचनले। त्यस कारणले गर्दाखेरि मेरो विज्ञान पढेर त्यसको प्राध्यापक हुने इच्छा पनि प्रभुले यसै कुराद्वारा पुरा गरिराख्नु भएको छ। आज म साइकोलोजी भन्दा माथिको कुरा गर्छु। साइकोलोजी एउटा स्तर हो, एउटा विज्ञान मात्रै हो, तर त्यो विज्ञानलाई लाखौं करोडौं विज्ञानलाई बनाउनु हुने परमेश्वरको कुरा बुझ्दछु म, अनि परमेश्वरको रेभलेसनलाई बुझ्दछु म, परमेश्वरले दिनुभएको प्रेरणालाई बुझिकन मानिसहरूलाई सिकाउँछु, मानिसहरूलाई पस्कन्छु। त्यो चाहिँ मनोविज्ञानभन्दा कति गुणा ठुलो छ मेरो प्रियहरू। यस कारणले गर्दाखेरि प्रभुले दोस्रो कुरा पनि मेरो जीवनमा के गर्नुभयो? रिस्टोर गर्नुभयो। यो सबै चाहिँ येशू ख्रीष्टको मुक्तिले गर्दा भएको हो। तेस्रो कुरा म मास कम्युनिकेट गर्न चाहन्थेँ, भिडहरूसँग बोल्न चाहन्थेँ, बातचित गर्न चाहन्थेँ। अनि यसको जिउँदो उदाहरण अहिले भर्खर तपाईँहरू नै हुनुहुन्छ। म माससँग बोल्दैछु, म भिडहरूसँग बोल्दैछु, म एक दिनमा कैयौँ भिडसँग, कैयौँ मानिसहरूसँग बोल्छु अनि उनीहरूलाई आशिष पुर्याउने काम गर्दछु। परमेश्वरले मेरो यो इच्छा पनि पुरा गरिदिनु भयो। परमेश्वरलाई ताली बजाएर धन्यवाद भनौँ न यो कुराको निम्ति। मसँग यहाँ हलमा हिँड्ने मेरो आत्मिक छोराछोरीले पनि तपाईँहरूसँगै ताली बजाइरहेको छ, किनकि परमेश्वरले अद्भुत काम गर्नुभयो। म तपाईँलाई आजको दिन के सिकाउँदैछु भने नि, मुक्तिमा जिउँदै जानुहोस्, मुक्तिलाई बोकी लानुहोस् अगाडि, मुक्ति सँगसँगै बढ्नुहोस्। तपाईँले गुमाउनु भएको सबै कुरा परमेश्वरले फिर्ता गरिदिनुहुन्छ, सबै कुरा फिर्ता गरिदिनुहुन्छ, सबै कुरा। मैले भने तपाईँको जग्गा जमिन, तपाईँको धन सम्पत्ति, तपाईँको घर, तपाईँको सम्बन्धहरू परमेश्वरले फिर्ता गरिदिनुहुन्छ, तपाईँको गुमेको कुराहरू। यस कारणले गर्दाखेरि त दाउदले के भन्छ भन्नुहोस् त, भजन सङ्ग्रह 23:3 त होइन होला, भजन सङ्ग्रह 23:3 नै हुनुपर्ने हो, 23:23 नै हो। म तपाईँसँग यो खण्डलाई एकचोटि पढ्न माग्छु है त। भजन सङ्ग्रह 23, हजुर, भजन सङ्ग्रह 23:3 नै हो। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। यो प्राणको कुरा गरेको छ, प्राणको यानि कि सोलको कुरा गरेको। यो टिचिङ मैले स्पिरिट, सोल अनि बडीको विषयमा सिकाउने यो बेग्लै सिरिज हो, तर पनि तपाईँलाई एउटा वर्डसँग मैले यहाँ रिलेट गराउँदैछु। परमेश्वरले तपाईँ र मेरो प्राणलाई, हाम्रो खुसीलाई, तपाईँलाई याद छ प्राणले के कुरा बोक्छ हाम्रो? मैले तपाईँलाई हिजो पनि एउटा स्क्रिप्चर दिएको थिएँ, पहिलो थिस्सलुनीकी 5:23 पद अनुसार परमेश्वरले हामीलाई बनाउँदा आत्मा, प्राण अनि शरीरमा बनाउनु भएको छ। अनि आत्माले बेग्लै काम गर्छ, प्राणले बेग्लै काम गर्छ, शरीरले बेग्लै काम गर्छ। परमेश्वरले अलग अलग तरिकाद्वारा बनाउनु भएको छ। तीमध्ये नि आत्मा र शरीरलाई जोड्ने काम, आत्मा र शरीरसँग बातचित गर्ने काम चाहिँ जहिले पनि प्राणले गर्छ। यस कारणले गर्दा दाउदले भन्छ मेरो प्राण पुनर्जीवित चाहिँ परमेश्वरले पार्नुहुन्छ। तपाईँलाई याद छ प्राणभित्र के के हुन्छ? प्राणभित्र तपाईँको खुसी हुन्छ, प्राणभित्र तपाईँको आनन्दको कुराहरू, तपाईँलाई रिस उठ्ने कुराहरू, चित्त दुख्ने कुराहरू, मन दुख्ने कुराहरू, सबै कुराहरू, अनुभवको कुराहरू, विचारको कुराहरू, इच्छा शक्तिको कुराहरू प्राणले बोक्छ। अनि बाइबलले भन्छ त्यो प्राणलाई चाहिँ पुनर्जीवित पारिनुपर्छ।
अनि त्यो चाहिँ परमेश्वरले मात्रै पार्नुहुन्छ। यस कारणले गर्दा म तपाईँलाई भन्दैछु, मुक्तिले हामीलाई पुनर्जीवित पार्ने काम गर्छ। मुक्तिले हामीलाई रिस्टोर गर्ने काम गर्छ। म तपाईँसँग भजन सङ्ग्रह 51:12 पनि खोल्न चाहन्छु। भजन सङ्ग्रह 51:12, Psalm 51:12। यो वचनहरू तपाईँले लेखिकन यसलाई मनन गर्नुहोस्, अरूलाई सिकाउनुहोस्, किनकि यो वचनले हाम्रो जीवनमा काम गर्छ। बाइबलले मिठो कुरा भन्छ, तपाईँको मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस् र राजी खुसीको आत्माले मलाई सम्हाल्नुहोस्। फेरि दिनुहोस्, फेरि दिनुहोस्। तपाईँको मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस्, मुक्तिको खुसी मलाई फेरि दिनुहोस्, फेरि दिनुहोस्। रिस्टोर, रिगिभिङ, रिइस्टाब्लिस, रिबिल्डिङको कुरा गरेको छ यहाँनिर। मुक्तिले हाम्रो जीवनमा उमङ्ग लिएर आउँछ। प्राणमा, मैले अघि भने नि, हाम्रो प्राणमा खुसी लिएर आउँछ। तपाईँको यस्तो है, फेरि तपाईँलाई एउटा कुरा यहाँ सतर्क गराउँ है त मेरो प्रियहरू, सबै कुरा पाउनुहुन्छ भनेको मतलब तपाईँको 10 तला घर गुमेको छ भने परमेश्वरले 20 तला दिनुहुन्छ भनेको होइन मैले। सायद तपाईँको 10 तला घर गुम्यो होला, तपाईँसँग अहिले डेरा गरी बस्ने स्थिति होला तपाईँको जीवनमा, तपाईँ बालमा कोठामा बस्दै हुनुहुन्छ होला, तर त्यहाँभित्र पनि परमेश्वरले दिनुहुने अद्भुत शान्ति, अद्भुत आनन्द नै मुक्तिको परिभाषा हो तपाईँको जीवनमा। घर मात्रै मुक्तिको परिभाषा होइन। तपाईँले गुमेको, तपाईँले गुमाउनु भएको मटेरियलिस्टिक कुराहरू, अर्थात् तपाईँले गुमाउनु भएको शारीरिक कुराहरू, भौतिक कुराहरू नै जम्मै आउँछ भनेको होइन मैले। कहिलेकाहीँ नआउन सक्छ, तर नि त्यो भौतिक कुराले दिन सक्ने उमङ्ग, शान्ति र आनन्द र त्यसले दिन सक्ने स्वस्थ चाहिँ, त्योभन्दा बढ्ता स्वस्थ चाहिँ परमेश्वरको मुक्तिले तपाईँलाई दिन सक्छ भन्दैछु मैले। त्यस कारणले गर्दा तपाईँलाई तपाईँको सम्पत्ति गुमाउनुको पीडा हुँदैन, तपाईँको परिवार गुमाउनुको पीडा हुँदैन, तपाईँको सम्बन्ध गुमाउनुको पीडा हुँदैन, तपाईँको रुपियाँ पैसा गुमाउनुको पीडा हुँदैन, कहिलेकाहीँ तपाईँको इज्जत गुमाउनुमा पनि पीडा हुँदैन, किनकि धेरैजसो परमेश्वरलाई पछ्याउने इसाईहरूलाई बदनाम गरिने काम गरिन्छ। आज पनि सामाजिक सञ्जालमा अध्ययन गर्नुभयो भने कैयौँ अगुवाहरूको विरुद्धमा, कैयौँ परमेश्वरको छोराछोरीको विरुद्धमा बोल्ने काम भइराखेको छ, उनीहरूको इज्जतमाथि प्रश्न ल्याउने काम भइराखेको छ। तर तपाईँलाई ती कुराले फरक पार्दैन, किनकि तपाईँले त्योभन्दा बढ्ता कुरा देख्नु भएको छ। उदाहरणको लागि तपाईँको घरमा चामलको रित्तो बोरा मात्रै होला अथवा चामल एक दाना पनि नहोला, तर मुक्ति पाएको मान्छेले नि चामलको विषय लिएर परमेश्वरसँग रुँदैन, उसले त्योभन्दा माथिको कुरा गर्छ। अनि त्योभन्दा माथिको कुरा गर्दाखेरि नि परमेश्वरले उसको घरमा चामल कसरी जुटाउनुहुन्छ उसलाई थाहा पनि हुँदैन। म तपाईँलाई यो कुरा भन्न सक्छु किनकि म यसरी नै जिउँछु, यसरी नै जिउँछु, अहिलेसम्म जिराखेको छु मैले। यस कारणले गर्दाखेरि म तपाईँलाई आजको दिन एन्करेज गर्छु, पुनर्स्थापित भन्दै गर्दा नि तपाईँले गुमाएको धन नै फिर्ता पाउनुहुन्छ भन्ने चाहिँ होइन, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। जस्तै मेरो बाबुले 8 वर्षको उमेरमा घर छोड्नुभयो, जग्गा जमिन धन सम्पत्ति प्रशस्त थियो मेरो बुवाको, तर उहाँको बुवाको मृत्यु, मेरो हजुरबा भनौँ न, मेरो बुवाको बुवाको मृत्यु चाहिँ मेरो बुवा आमाको गर्भमा हुँदाखेरि नै भयो। उहाँ टुरो जन्मिनु भयो है, बाबु बिनाको जन्मिनु भयो, आमा मात्रै हुनुहुन्थ्यो। अनि 8 वर्षको उमेरमा आमा पनि बित्नुभयो। अनि मेरो बुवा नितान्त टुरो भइसकेपछि 8 वर्षको उमेरमा घर जग्गा जमिन छोडेर गएको मान्छे 50 वर्षमा गएर फर्किँदा जमिन एक टुक्रा पनि छैन, माटो एक टुक्रा पनि छैन। अनि त्यो कुरा गुमे मेरो परिवारबाट। अनि त्यसको वर्षौँ पछाडि मेरो बुवा झन्डै 70 वर्षको पुगिसक्नु भएपछि म मेरो बुवाको पुर्ख्यौली थलोमा गएँ, जहाँनिर उहाँको जमिन जायदाद हुने गर्थ्यो, तर अहिले त्यो अर्कैको हो। अनि म त्यहाँ गएँ, मेरो गाडी रोकेर अलिकति माथि गएँ नि, मेरो जमिनलाई हेरेको, मेरो बुवाको जमिनलाई, गुमेको जमिनलाई हेरेको, एउटा फुटबल खेल्न मिल्ने जति चाहिँ ग्राउन्ड चाहिँ उहाँको आँगन मात्रै थिएछ, आँगन मात्रै त्यत्रो थिएछ। आजको हिसाबले भनौँ भने करोडौँ रुपियाँको भ्यालुएसन भएको जमिन हाम्रो गुम्यो। हामीसँग कुनै कानुनी अधिकार छैन त्यो जमिन लिने अब। तर मैले र मेरो श्रीमतीले के गर्यौँ थाहा छ? त्यो जमिनबाट एक मुठी माटो टिप्यौँ अनि भन्यो, प्रभु मेरो बुवाले यति ठुलो जमिन गुमाउनु भएछ, अनि यो सबै त प्रभु हामी दाबी गर्न चाहँदैनौँ, सायद कानुनी लडाइँ गरेको भए पाउने सम्भावना थियो थिएन, हामी त्यतातिर गएनौँ। तर त्यो माटो लिएर भन्यो, प्रभु अहिले हामी जहाँ बस्छौँ त्यो ठाउँमा तपाईँले हामीलाई यसको बदलीमा जमिन दिनुपर्छ। अनि सायद यो प्रार्थना गरेको 5-6 वर्ष भयो होला, या अलि बढी भयो या कम भयो, थाहा भएन। तर म तपाईँलाई भनिदिउँ, 5-6 वर्षमा अहिले हामी बस्दै गरेको जुन हलमा म यहाँ बसेको छु, जहाँ जुन प्रेयर हल मेरो यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, यो प्रेयर हलको अघिल्लोपट्टि फुटबल ग्राउन्ड जस्तो त मैले भन्दिनँ, तर हाम्रो सेवकाईलाई चाहिने, मेरो परिवारलाई पुग्ने र अहिले हामीले गर्दै गरेको बृहत सेवकाईलाई पुग्ने ठुलो जमिन परमेश्वरले अचम्म रीतिले जुटाउनु भयो, अचम्म रीतिले जुटाउनु भयो। म तपाईँलाई के भन्दैछु भने नि, परमेश्वरले पुनर्स्थापित गर्नुहुन्छ। हाम्रो गुमेको खुसीहरूलाई उहाँले फर्काइदिनुहुन्छ, गुमेको आनन्दलाई उहाँले फर्काइदिनुहुन्छ, गुमेको शान्तिहरूलाई फर्काइदिनुहुन्छ, गुमेको स्वास्थ्यलाई फर्काइदिनुहुन्छ। धेरैचोटि स्वास्थ्य गुम्छ हाम्रो जीवनबाट। किन भन्नुहोस् त? स्वास्थ्य बिगार्ने काम जहिले पनि दुष्टले गर्छ। बाइबलले भन्छ यूहन्ना 10:10 चोर त तीनटा कुराको लागि आयो, चोरौँ, मारौँ र नाश गरौँ भनेर आयो। चोर भनेको शैतान, अनि शैतानले जहिले पनि तीनवटा तत्त्व, उसको तीनवटा फौजहरूलाई प्रयोग गरेर हाम्रो जीवनको कुरालाई चोर्छ, हाम्रो स्वास्थ्यलाई चोर्छ, धनलाई चोर्छ, दौलतलाई चोर्छ, खुसीलाई चोर्छ, आनन्दलाई चोर्छ, धेरैचोटि मेलमिलापलाई चोर्छ, शान्तिलाई चोर्छ। उसले दुष्ट आत्मा, भूतात्मा अनि अशुद्ध आत्मालाई चलाउँछ। अनि यूहन्ना 10:10 परमेश्वरले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, चोर त चोरौँ, मारौँ र नाश गरौँ भनेर आउँछ। तर येशूले भन्नुभयो, म त तिमीलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्त जीवन। यहाँभित्र छ हाम्रो पुनर्स्थापना। हामीले गुमाएको सबै कुरा येशू ख्रीष्टले फिर्ता गर्न सक्नुहुन्छ अनि उहाँले फिर्ता गर्नु पनि हुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई अब एउटा कुरामा सिकाइकन अन्त गर्न चाहन्छु आज। अब म तपाईँलाई, मलाई धेरैले गरेको प्रश्न चाहिँ के हो भने नि, पास्टर बा, के उद्धार अनि मुक्तिमा फरक छ भनेर मलाई सोध्नु भएको छ। उद्धार अनि मुक्तिमा फरक छ। म तपाईँलाई आज यसको सानो विश्लेषण बताउँछु। लामो समय जाने मेरोमा समय पनि छैन, भोलि पनि हामी यसलाई निरन्तरता दिन्छौँ। उद्धार, मुक्ति, यो दुईटा शब्द। उद्धारलाई अङ्ग्रेजीमा रेडेम्सन भनेर भन्छ भने मुक्तिलाई साल्भेसन भन्छ। म यसको तपाईँलाई भने आज पहिलो र छोटो विश्लेषण मात्र दिइराखेको छु है। सायद तपाईँ थियोलोजी पढ्ने विद्यार्थी पास्टर बाबुहरू हुनुहुन्छ भने तपाईँले यसको मभन्दा ज्यादा ज्ञान हुनसक्छ र तपाईँले मलाई करेक्सन पनि गर्न सक्नुहुन्छ है त। तपाईँलाई म स्वतन्त्रता दिन माग्छु। तर म दुईटा वचनलाई आधार बनाएर उद्धार अनि मुक्ति के हो तपाईँलाई यसको बारेमा सिकाउन चाहन्छु। उद्धार यानि कि साल्भेसन, सरी रेडेम्सन। हजुर, एफिसी 1:7 पहिला हामी खोल्नेछौँ। एफिसी 1:7, एफिसी 1:7।
जसमा हामीलाई उहाँको रगतबाट उद्धार, अर्थात् उहाँको अनुग्रहको धन अनुसार अपराधहरूको क्षमा हुन्छ।
हामीलाई येशू ख्रीष्टको रगतद्वारा उद्धार हुन्छ, हाम्रो उद्धार हुन्छ। सुन्नुहोस् ल, म उद्धार र मुक्तिको तपाईँलाई अलिकता फरक बताउन चाहन्छु, यो जरुरी छ सिक्नु। रेडेम्सन र साल्भेसन। सुन्नुहोस्, तपाईँलाई सबैभन्दा पहिला यो कुरो बताउनुपर्छ मैले। रेडेम्सन यानि कि उद्धार भनेको चाहिँ नि जहिले पनि के कुरामा जोडिन्छ? To redeem, REDEEM, redeem भनिनु चाहिँ नि, रिडिम भनेको चाहिँ मूल्य तिरेर किन्नु भनेको, अथवा अघि मैले रेस्टोरेसन भनेको जस्तै केही कुरो गुमाएको कुरालाई किनेर फिर्ता ल्याउनु भनेको थियो। तपाईँले डिक्सनरी मिनिङमा पनि रेडेम्सनको मिनिङ हेर्नुभयो भने त्यो पाउनुहुन्छ। आदम र हवाले अदनको बगैँचामा जे कुरा गुमाए नि, येशू ख्रीष्टले रगतको मूल्य तिरेर त्यो उद्धारलाई फिर्ता गर्नुभयो, उद्धारलाई फिर्ता गर्नुभयो अथवा उहाँले उद्धारलाई किनिदिनु भयो। यो चाहिँ हाम्रो निम्ति समाचार हो, यो चाहिँ समाचार हो। यसलाई चाहिँ सुसमाचार, उद्धारको सुसमाचार हरेकले सुन्न पाउँछ। तर जसले सुनेर येशू ख्रीष्टलाई विश्वास गरेर ग्रहण गर्छ नि, उसले चाहिँ मुक्ति पाउँछ। मेरो प्रिय, यो कुरा छ, उसले चाहिँ मुक्ति पाउँछ। ऊ चाहिँ त्यहाँदेखि ऊ चाहिँ मुक्तिमा उसको जीवन देखा पर्छ। उसले पश्चाताप गर्छ, उसले क्षमा दिन थाल्छ, उसको जीवनमा स्वस्थ आउँछ, उसको जीवनमा उन्नति आउँछ, उसको जीवनमा रेस्टोरेसन आउँछ। अनि भोलि हामी अर्को विषय, अन्तिम विषय हेर्नेछौँ। तर पहिलो चाहिँ प्रोसेस चाहिँ रेस्टोरेसनबाटै सुरु, सरी रेडेम्सनबाटै सुरु हुन्छ, यानि कि उद्धारबाटै सुरु हुन्छ। उसले उद्धारको कन्सेप्टलाई बुझ्नुपर्छ पहिला। एउटा मान्छेले के बुझ्नुपर्छ भने नि, मेरो निम्ति येशू ख्रीष्टले क्रुसमा रगत बगाएर मूल्य तिरिसक्नु भएको छ। उदाहरणको लागि कस्तो हो भने नि, तपाईँको ब्याङ्क खातामा एकजनाले 1 लाख रुपियाँ हालिदिएको खबर पाउनु चाहिँ तपाईँले पाउनुभयो, तर तपाईँकोमा त्यो ब्याङ्क खाताबाट पैसा झिक्ने चेक पनि छैन, या त कुनै पासबुक पनि छैन, कुनै डकुमेन्ट पनि छैन भने तपाईँले त्यो 1 लाख रुपियाँलाई प्रयोग गर्न पाउनुहुन्न। अनि तपाईँकोमा पैसा भए तापनि तपाईँ पैसा विहीन नै हुनुहुन्छ। हो, उद्धार भनेको चाहिँ परमेश्वरले ब्याङ्कमा पैसा हाले जस्तो हो, अनि त्यसलाई चलाउन पाउनु भनेको चाहिँ तपाईँले मुक्ति पाएको जस्तो हो। कुरा बुझ्नुभयो अब क्लियर? मैले एकदम सजिलो भाषामा बताउँदैछु है त। यसको थियोलोजिकल मिनिङ अझै ठुलो छ, स्क्रिप्चरहरू सयौँ वचनहरू छन्, तपाईँले चाहनुभयो भने म तपाईँलाई दिन सक्छु। तर आज हामीले हाम्रो स्तरमा बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरले उद्धार कमाइदिनु भएको छ अनि विश्वास गर्नेले उद्धार पाउँछ भनेको छ। पक्का हो, उद्धार चाहिँ पाउँछ उसले। उसले त्यसको लागि मूल्य तिर्नु पर्दैन, ऊ क्रुसमा जानु पर्दैन, त्यो चाहिँ उद्धार हो, त्यो चाहिँ उद्धार हो। तर नि उद्धार पछि पनि यो बाइबलीय त छैन, तर एकजनाले यसो भनेको सुने मैले, उद्धार पाएको तर जीवन चाहिँ सुधार नभएको अरे क्या। उद्धार चाहिँ पाएको तर बानी बेहोरा सुधार चाहिँ नभएको, जीवनशैली त्यही छ, क्षमा दिनु सकेको छैन, मनमा तितोपन बोकिराखेको छ, अमिलोपन बोकिराखेको छ, जीवनमा चङ्गाई छैन, जीवनमा उन्नति छैन, न त आत्माको उन्नति छ, न प्राणमा उन्नति छ, न धन सम्पत्तिमा उन्नति छ, न कुनै कुरामा उन्नति छ, न उसको जीवनमा कुनै कुरा पुनर्स्थापितै भएको छ। त्यो चाहिँ उद्धार चाहिँ भएको, सुधार नभएको। तर यसलाई बाइबलले एन्डोर्स नगर्ने भएकोले गर्दा यो शब्दलाई म अनुमोदन त गर्दिनँ, तर सुनेको आधारमा मैले यो तपाईँलाई भने बुझ्नको निम्ति। तर मैले कसरी भन्छु भने उद्धार चाहिँ पाएको, उद्धार चाहिँ भएको, तर मुक्तिमा चाहिँ नजिएको। फेरि त्यो मान्छे ऊ सेभ चाहिँ भएको छैन, ऊ सुरक्षित ठाउँमा ल्याइहालिएको छैन। बुझ्नुभयो कुरा अब तपाईँले? उसले थाहा पायो मेरो निम्ति उद्धार रहेछ, तर उसले जबसम्म ग्रहण गरेर नि येशू प्रभुलाई ग्रहण गर्दैन नि, यूहन्ना 1:12 पद अनुसार नि येशू प्रभुलाई ग्रहण नगरेपछि ऊ परमेश्वरको के हुँदैन भन्नुहोस् त, सन्तान हुँदैन। यस कारणले गर्दा उद्धार पाउनु चाहिँ पहिलो पुड्किला हो, मुक्ति पाउनु चाहिँ सोझै परमेश्वरको सन्तान हुनु हो। रोमी 5:10। तर मैले तपाईँलाई यो पनि भन्नुपर्छ, रोमी 5:10 नि जुन शब्द प्रयोग गरेको छ, सायद हाम्रो नेपाली बाइबलमा उद्धार नै प्रयोग गरिएको जस्तो लाग्यो मलाई। तर मैले हिजो भने बाइबल अनुवाद हुँदाखेरि वर्ड टु वर्ड, कहिलेकाहीँ थट टु थट भएकोले गर्दा अनुवाद गर्नेले मिसमासे शब्द चलाइदिएको कारणले गर्दा त्यो अलिकति हुन सक्छ। तर रोमी 5:10 यस अङ्ग्रेजीमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ रोमी 5:10 सायद नेपाली बाइबलमा उद्धार नै लेखेको छ हो। हाम्रो नेपाली बाइबलमा के छ? रोमी 5:10 उद्धार नै छ, के छ?
किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ।
तपाईँको बाइबलमा बचाइनेछौँ भन्ने शब्द लेखेको छ हो? तपाईँको हातमा भएको बाइबलमा बचाइनेछौँ भन्ने शब्द लेखेको छ हो? हो, यस, गुड। मेरो इन्डियन बाइबलमा चाहिँ उद्धार भनेको रहेछ कि, त्यस कारण मैले यो पढ्न चाहिनँ।
तपाईँको बाइबलमा बचाइने, अनि अस्ति मैले भने नि मुक्ति भनेको चाहिँ सोटेरियन भन्छ ग्रिकमा। सोटेरियन भनेको चाहिँ रेस्क्यु, बचाउनु हो, डेलिभर गर्नु हो, ब्रिङ टु सेफ्टी, सुरक्षामा ल्याउनु हो, लिबरेट गर्नु हो, मुक्त गराउनु हो। अनि शत्रुको मोलेस्टेसनबाट, शत्रुको धलिमलीबाट पनि के गर्नु, छुटकारा दिनु, बचाइनु। सबजनाले बचाइनु भन्नुहोस् त। हो, उद्धार भनेको चाहिँ थाहा पाउनु हो, ए येशूले मेरो निम्ति रगत बगाउनु भएको रहेछ भनेर थाहा पाउनु हो। मुक्ति भनेको चाहिँ त्यो बचाउमा जानु हो, त्यो बचाउभित्र प्रवेश गर्नु हो, त्यो सुरक्षाभित्र आइपुग्नु हो, जहाँनिर हाम्रो स्वास्थ्यको सुरक्षा छ, जहाँनिर हाम्रो धन सम्पत्तिको सुरक्षा छ, जहाँनिर हाम्रो भविष्यको मात्रै होइन। तपाईँ भन्नुहोला भविष्यमा के गरी खान्छस्? हजुर, मुक्ति पाएको मान्छेलाई परमेश्वरले खुवाउनुहुन्छ। मुक्ति पाएको मान्छेलाई परमेश्वरले खुवाउनुहुन्छ। यसको मतलब नोकरी गर्नु पर्दैन, व्यवसाय गर्नु पर्दैन भनेको होइन, तर त्यही नोकरी र व्यवसायमा पनि नि परमेश्वरले उन्नति दिन थाल्नुहुन्छ त्यो व्यक्तिलाई, उन्नति दिन। मुक्तिले त्यहाँ पो काम गर्छ त मेरो प्रियहरू। अनि नि मुक्तिले नि भविष्यको बारेमा मात्रै ग्यारेन्टी गर्दैन, मुक्तिले चाहिँ भविष्य पछि हुने अनन्त जीवनको बारेमा पनि ग्यारेन्टी गर्छ, अनन्त जीवनको बारेमा पनि ग्यारेन्टी गर्छ। सो तपाईँलाई मैले यसरी सिकाउँ, अब आजको सेसनलाई क्लोज गर्दै गर्दा यसरी सिकाउँ, उद्धारबाट मुक्ति, मुक्तिबाट अनन्त जीवन। सजिलो बुझ्नलाई साह्रै सजिलो। सबले मेरो पछाडि भन्नुहोस्, उद्धारदेखि मुक्तिसम्म, मुक्तिदेखि अनन्त जीवनसम्म। आमेन। त्यसपछि त के छ र? अनन्त जीवनपछि त सबै कुरा सिद्धियो, कि अनन्त मृत्यु कि अनन्त जीवन। यस कारणले गर्दाखेरि तपाईँ गैर इसाई व्यक्तिहरू पहिलोचोटि यो सन्देश सुन्दै हुनुहुन्छ, तपाईँलाई भन्छु, मुक्ति येशू ख्रीष्टमा छ। उद्धारको निम्ति उहाँले रगत बगाइसक्नु भएको छ। अब कुनै बलिदान, कुनै मानवीय बलिदान, कुनै पशु प्राणीको बलिदान, कुनै पनि प्रकारको धार्मिक बलिदानको आवश्यकता छैन, किनकि धर्म भएर होइन, धार्मिकता भएर येशू ख्रीष्ट बलि भइसक्नु भएको छ एकचोटि। उहाँको बलिदानले मानिसको जीवनमा उद्धारको ढोकालाई खोल्यो। अब उद्धारलाई थाहा पाउने मान्छेले येशू प्रभुलाई ग्रहण गर्छ। येशू प्रभुलाई ग्रहण गर्ने बित्तिकै उसको जीवनमा मुक्ति सुरु हुन्छ अनि मुक्तिले उसलाई अनन्त जीवनतर्फ लिएर जान्छ। याद गर्नुपर्ने कुरा, अनन्त जीवन मरेपछि मात्र होइन। अनन्त जीवनको दुईवटा पहलु भन्छ। मैले यो हिन्दी शब्द चलाएँ, मलाई यसको नेपाली शब्द सायद आएन। अनन्त जीवनको अङ्ग्रेजीमा there are two aspects of the eternal life भनेर बुझ्न सक्छौँ। अनन्त जीवनको दुईवटा के छ, पहलु भन्छ हिन्दीमा। अनन्त जीवनको दुईवटा के भनौँ, नेपालीमा मलाई शब्द नै आएन, पहलु भन्छ, एस्पेक्ट्स भन्न हामी अङ्ग्रेजीमा भन्छौँ, भाग पनि भन्न मिल्दैन, यो भाग भाग होइन। अनन्त जीवनको दुईवटा, अब सिधै भनौँ बुझ्ने भाषामा, मलाई शब्द आएन, फाइदाहरू छन्, दुईवटा प्राप्तिहरू छन् अनन्त जीवन पाउनु भनेको। अनि यसको बारेमा बाइबलले क्लियर कहाँ लेखेछ भन्नुहोस् त? एकदमै मान्छेले सबैभन्दा बढी पढेको, जानेको, बोलेको, घोकेको, रटेको वचन कुन चाहिँ भन्नुहोस् त? यूहन्ना 3:16। सबैजनालाई खोला पनि भन्नु पर्दैन, हामीलाई मुखैमा थाहा छ हजुर। यूहन्ना 3:16 के छ भन्नुहोस् त? यूहन्ना 3:16 के छ भन्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभयो? संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले पुत्रलाई दिनुभयो, उद्धारलाई दिनुभयो, मुक्तिलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने, त्यसपछि के छ भन्नुहोस् त? उहाँमाथि विश्वास गर्नेको जीवनमा कतिवटा कुरा हुन्छ भन्नुभएको छ। उहाँमाथि विश्वास गर्नेको कुरामा जीवनमा पहिलो कुरा के हुन्छ भनेको छ? कोही पनि नाश हुँदैन भनेको छ। सबैजनाले नाश हुँदैन भन्नुहोस् त। अनि सेकेन्डमा के भनेको छ? उसले के पाउँछ? अनन्त जीवन पाउँछ। बाइबलले यसो भनेको छैन, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्नेले जिन्दगीमा चाहिँ दुःखै दुःख पाउँछ कि मरेपछि मात्रै अनन्त जीवन पाउँछ भन्नु भएको छैन बाइबलमा। हुन त हो, प्रभुले एक ठाउँमा यसो पनि भन्नुभयो, संसारमा तिमीहरूलाई कहीँ न कहीँ दुःख हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। आमेन। यो प्रभुले भन्नुभएको, मैले गल्ती गरिनँ भने यूहन्नामै हुनुपर्छ, यूहन्ना 14, यदि मैले गल्ती गरेँ भने मलाई माफ गर्नुहोस्। हजुर, 16:33, भेरी गुड। मैले संसारलाई जितेको छु। यस कारणले गर्दा नि येशू प्रभुमा जिउने, उद्धार र मुक्तिमा जिउने मान्छेको नि पहिलो कुरा चाहिँ के हुन्छ भन्दा नि उसको जीवनमा केही कुरा नाश हुँदैन। अघि मैले भने रिस्टोर हुन्छ।
नाश भयो भने पनि मुक्तिमा जिउने मान्छेको जीवनमा परमेश्वरले फेरि ल्याउनुहुन्छ, त्यो कुरालाई दोब्बर ल्याउनुहुन्छ धेरैचोटि। तर मुक्तिलाई नि यस्तो मजाले जिउनुपर्छ हामीले, क्षमा दिएर, पश्चाताप गरेर, हजुर, चङ्गाइलाई जिउनुपर्छ हामी स्वस्थ भएर। म बिरामी छु, मलाई बिरामी लागेको छ, हजुर, हिजो त मलाई दायाँ मात्रै दुख्थ्यो, आज त बायाँ नि दुख्न थालेको छ, हुँदैन, मुक्ति हुँदैन। हजुर, मलाई त कुनै के खान हुँदैन, ग्यास्ट्रिक भइहाल्छ। हजुर, ग्यास्ट्रिक चाहिँ नेपालीको के हाम्रो जातीय बिरामी हो, पेवा हो हाम्रो? नेपाली भेट्नु हुँदैन, सबलाई ग्यास्ट्रिक। नेपालीले धेरै प्लास्टिक खान्छ क्या हो हजुर, जसलाई पनि ग्यास्ट्रिक। वास्तवमा त्यो रोगको नाम त ग्यास्ट्राइटिस भनिन्छ अङ्ग्रेजीमा, तर हामी झन् सजिलो भाषामा ग्यास्ट्रिक, अझ ग्यास्ट्रिक पनि होइन, ग्यास्ट्रिक ग्यास्ट्रिक भनिसक्यो। हजुर, हजुर, यो ग्यास्ट्रिक चाहिँ अब चलन चल्ती भाषा चलाउनु होइन, यो ग्यास्ट्रिक चाहिँ के नेपालीको पेवा हो। हामी यो श्रापलाई काट्छौँ। परमप्रभुले दिनुभएको सबै भोजन हामी खान सक्छौँ नि, त्यो भोजनले हाम्रो जीवनमा सन्तुलन लिएर आउँछ। आमेन। र त्यसो भनेर जे पाए त्यो खान पनि मिलेन। फेरि बाइबलमा खाने नखानेको पनि नियम बताइएको छ। यतातिर म जान चाहिनँ, मुक्तिको विषयमा छु म। खान नहुने कुरा खानु हुँदैन। एकजनाले सोधेछ अरे नि त होइन, यो सिगरेट नेपालको भाषामा चुरोट नखानु भनेर कहाँ लेखा छ भनेर सोधै गर्दा पास्टर बाबालाई पनि साह्रै रिस उठेछ। पास्टर बाबु म जस्तै झोकी थियो क्या हो अघि। भाइ, यो सानातिना कुराको निम्ति बाइबलमा ठाउँ नभएर त्यसको खोलमै लेखिदिएको छ बट्टामै भनेर। हजुर, किनभने बट्टामै लेखा हुन्छ नि त, चुरोट स्वास्थ्यको लागि हानिकारक छ, यसले क्यान्सर हुन्छ भनेर जानी जानी अनि बाइबलमा लेख्न पर्यो त अब। हजुर, हो, त्यसले गर्दाखेरि के खानु हुने के खान नहुने हामीले हेक्का राख्नुपर्छ होइन। त्यो कुराको थाहा हुनुपर्छ हामीलाई, के खाने के नखाने भन्ने कुराको। तर म यो कुराको विश्वास गर्छु, परमेश्वरले सबै कुरो खानाले नै बनाउनु भएको, जे कुरा खान हुन्छ होइन। अब मैले त्यही भन्ने गरेको छु, परमेश्वरले चामल उसिनेर भाकर त भात खान दिनुभएको हो, तर त्यसलाई बढाइकर लगेर भाती जाँड खान दिनुभएको होइन। भातलाई भातमै राखौँ, भातीलाई भाती जाँडमै राखौँ र भातीतर्फ लम्कनु भएन, तर भात भात चाहिँ खान पाइयो। परमेश्वरले त्यो जुटाउनुहुन्छ हरेकचोटि। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँको चङ्गाई छ त्यहाँनिर, नाश हुँदैन। येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै उद्धार र मुक्तिको जब हामी बाटोमा हिँड्न थाल्छौँ नि, हाम्रो केही कुरा नाश हुँदैन भनी बाइबलले भन्छ। हाम्रो स्वास्थ्य नाश हुँदैन। आमेन। स्वास्थ्य नाश हुँदैन, हाम्रो धन दौलत नाश हुँदैन, हाम्रो सम्बन्धहरू नाश हुँदैन, बुढाबुढी डिभोर्स हुँदैन। हजुर, बुढाबुढी डिभोर्स हुँदैन, किनकि डिभोर्स हुनु भनेको चाहिँ नाश हुनु हो नि त। सत्य नाश हो नि, त्यो त सत्य नाशै हो नि। हजुर, सत्य नाश हो त्यो त। हजुर, आजकल डिभोर्स हुन कति सजिलो भएको छ। नाश हुँदैन। परमप्रभुले नि हरेक पवित्र बिहाको जगेडा गर्नुहुन्छ, पवित्र बिहालाई सुरक्षा गर्नुहुन्छ। त्यसले गर्दाखेरि नानी हो, विवाह चाहिँ नगरेको हो भनेदेखिलाई राम्रै गर्नुपर्छ है। हजुर, विशाल हाँस्दैछ, विशालको राम्रै बिहे हुनुपर्छ है। ल, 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 ओके। जतिजना अविवाहित हुनुहुन्छ, सायद कतिजना लोग्ने स्वास्नी पनि हेर्दै गर्नु भए हो, मैले गल्ती गरिनँ भन्ने। कोही हस्बेन्ड वाइफ हेर्दै हुनुहुन्छ? हस्बेन्ड वाइफ कोही हुनुहुन्छ? ओके, सुनिल र सदीक्षा, ओके, तपाईँहरूको जोडीलाई म ब्लेस गर्न चाहन्छु है त। सायद तपाईँ बिजोडी हुनुहुन्छ होला, पिटरजीको कता हुनुहुन्छ थाहा भएन। तपाईँहरू सबैलाई आशिष बोल्न चाहन्छु यति बेला। तपाईँको विवाह नाश नभएको होस्, त्यति मात्र होइन, तपाईँको छोराछोरी नाश नभएको होस्, तपाईँको छोराछोरी नाश नहोस्, उनीहरूको बाल्यकाल नाश नहोस्, उनीहरूको जवानीपन नाश नहोस्, उनीहरूको कुनै पनि कुरा नाश नहोस्। उद्धार र मुक्तिमा हेर्नुहोस् न, हो, नाश छँदै छैन, विनाश छँदै छैन। विनाश चाहिँ दुष्टको साइड हो, हामी चाहिँ येशूको साइडमा छौँ, जसले चाहिँ प्रशस्त जीवन, अनन्त जीवन दिनुहुन्छ। अनि जहाँ जीवन आउँछ त्यहाँ केही पनि नाश हुँदैन। अनि मैले भने अनन्त जीवनको दुईवटा पहलुहरूमा संसारमा जिउँदाखेरि पनि हामी अनन्त जीवनमै जिउँछौँ। वास्तवमा तपाईँले मरेपछि मात्रै अनन्त जीवन जिउँछु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ नि त्यो यात्री जस्तै हो, त्यो यात्री जस्तो हो जुन यात्रीले के गरेछ अरे, संसार भ्रमण गर्छु भनेर जहाजको टिकट किनेछ अरे, पानी जहाजमा संसार घुम्ने उसले इच्छा गर्यो। अनि आफूसँग भएको धन सम्पत्ति सबै बेचिकन पानी जहाजको टिकट किनेछ। एक महिनाको यात्रा, एक महिनाको यात्राको टिकट किन्ने मात्रै पैसा उसँग बचेपछि उसले टिकट किन्यो अनि एकदम बढी खानेकुरा बोकेर ऊ जहाजभित्र प्रवेश गर्यो। अनि जहाज चल्न सुरु भयो।
अनि समुद्री यात्रा गर्दै जहाज हिँड्दैछ, कुनै कुनै देशमा रोक्दैछ, त्यो देश घुमाउँदैछ, फेरि जहाजमा अघि फेरि देश। अनि उसँग भएको खानेकुरा ऊ खाँदै, बिहान उसँग भएको खानेकुरा दिउँसो बेलुकी खाँदैछ। अनि 15 दिनपछि त उसँग भएको खानेकुरा सबै सिद्धिएछ। अब खानेकुरा पनि छैन, पैसा पनि छैन, यात्रा जारी छ, 15 दिनको यात्रा जारी छ। अनि उसले के गर्ने अब, उपाय छैन, भोक भोकै बिचरा संसार त घुम्दैछ तर भोक भोकै छ बिचरा। तर उसँगैको साथीहरू चाहिँ बिहानको समयमा गएर जहाजभित्रको रेस्टुरेन्टमा ब्रेकफास्ट गर्छ अरे, दिउँसो लन्च खान जान्छ अरे, बेलुकी पनि डिनर खाएर मजाले आएर आराम गर्छन् रे बेडरुममा, उज्यालो हँसिलो। ऊ त बिचरा पैसा छैन, खानेकुरो सिद्धियो। अनि सिद्धिएपछि 15 दिनसम्म उसले त्यसरी नै एक महिनासम्म यात्रा गर्दै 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 भोकले कलेटी परेर संसार घुमिसकेको अन्तिम दिनमा नि, त्यो सोध्ने पनि फेरि कस्तो नि, अन्तिम दिनमा सोधेछ अरे एउटा मित्रले, हो मित्र, तपाईँ त यत्रो दिन भयो न खानुहुन्छ न पिउनुहुन्छ, यत्रो लामो दिनसम्म तपाईँ बिरामी देखिँदै हुनुहुन्छ, तपाईँले त हामीसँग खाना खानु भएन, खाजा नि खानु भएन भन्दा उसले उत्तर दिन्छ, मित्र मेरोमा किनेर खाने पैसै छैन, मेरोमा जति पैसा थियो त्यो जम्मै टिकट खरिदिएँ मैले, टिकट किनेपछि मेरोमा खाना खाने पैसा भएन, घरबाट अलिकति ल्याएको थिएँ, आधा यात्रामा खानेकुरो सिद्धियो, म त भोकै यात्रा गर्दैछु। त्यति बेला त्यो अर्को सहयात्रीले भन्छ, ओहो मित्र तपाईँलाई थाहा थिएन, तपाईँले किन्नु भएको टिकटमा जम्मै खाना पनि सित्तैमा थियो त, अन्त फ्रीमा थियो खाना, तपाईँले जुन टिकट किन्नु भयो नि त्यो टिकटमा खाजा खाना सबै कुरा एक महिनाको लागि सित्तैमा थियो। अनि त्यति बेला उसले हेस तेरिका थाहा नपाउनु कस्तो गल्ती भएछ मलाई, यात्रा पनि सिद्धियो, मान्छे पनि झन्डै सिद्धियो बिचरा। हजुर, त्यस कारणले गर्दा नि धेरै इसाईहरू पनि यसरी जिउँदैछन्। अनन्त जीवनको यात्रा त छ बिचराको, रमाइलो नै भइरहेछ, तर ऊ भित्र कुन कुन अधिकार छ बुझेकै छैन फेरि उसले। उद्धार र मुक्तिमा नजिउँदा नि हामी अधिकार विहीन भएर जिराखेका छौँ। परमेश्वरले तपाईँ र मेरो निम्ति सबै कुरा राखिदिनु भएको छ, सबै कुरा। मैले हिजो भने नि, हाम्रो उन्नतिमा सबै कुरा पर्छ, सबै कुरा पर्छ। हो, कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ अभाव छ, कहिलेकाहीँ बिमारी छ, कहिलेकाहीँ चोट छ, कहिलेकाहीँ तिरस्कार छ। मैले भने इसाई जीवन यस्तै हो, इसाई जीवन यस्तै हो। अनि परमेश्वरले प्रकृतिबाट पनि त्यो उदाहरणले हाम्रो बिचमा राखिदिनु भएको छ। कसैले सोधेछ अरे, यो गुलाबको फुलमा चाहिँ किन काँडा उम्रेको होला, किन काँडा भएको होला, यति राम्रो कोमल गुलाब फुल छ, मुनि चाहिँ काँडै काँडा। यसरी पनि बुझ्न सकिन्छ, कम्प्लेन गर्न सकिन्छ, गुनासो गर्न सकिन्छ, यस्तो मुलायम गुलाबमा चाहिँ किन काँडा? अनि त्यसको उत्तर के हुन्छ थाहा छ तपाईँलाई? हजुर, गुलाबमा किन काँडा होइन, काँडामाथि चाहिँ कसरी गुलाब फुलेको, त्यो सुन्दरता चिन्नुपर्छ हामीले। परमेश्वरले गुलाब फुलाउनको लागि काँडा नै राखिदिनु भएको, त्यो उहाँको तरिका हो। हामी त्यसलाई कम्प्लेन गर्न सक्दैनौँ। जीवनमा कहिलेकाहीँ काँडाबाट भएर जानुपर्छ, तर त्यो काँडामाथि पनि परमेश्वरले त्यस्तो मुलायम गुलाबलाई फुलाउन सक्नुहुन्छ भने तपाईँ मेरो जीवनलाई परमेश्वरले झन् बढ्ता गर्न सक्नुहुन्छ। धेरैचोटि काँडाको जीवन, धेरैचोटि दुःखको जीवन, कष्टको जीवन, अभावको जीवन, कहिलेकाहीँ गरिबी, हेपाई, बिना सेती अर्काको गाली खानुपर्ने, अर्काको भनाइ खानुपर्ने जीवन। तर त्यो जीवनबाट पनि नि परमेश्वरले हामीलाई अनन्त जीवन राखिदिनु भएको छ। हाम्रो कुनै कुरा नाश हुँदैन। याद गर्नुहोस्, आज फेरि म तपाईँलाई एउटा एक्सर्साइज गराउन लगाउँछु। सबले भन्नुहोस्, मुक्तिदेखि, सरी सरी सरी, उद्धारदेखि मुक्तिसम्म, मुक्तिदेखि अनन्त जीवनसम्म। आमेन। यस कारणले गर्दा हामी संसारमा जिउँदा, खाँदा, काम गर्दा, पढ्दा, हरेक कुरा गर्दा हाम्रो जिआईको केन्द्रबिन्दु मुक्ति नै हुनुपर्छ। मैले हिजो पनि भने, हाम्रो सेवकाईको केन्द्रबिन्दु मुक्ति नै हुनुपर्छ। र आज हामी प्रार्थना गर्नेछौँ, तपाईँको जीवनमा तपाईँले जे जे कुराहरू गुमाउनु भएको छ, आजदेखि परमेश्वरले तपाईँको जीवनमा ती कुरा फिर्ता गर्न थाल्नु। प्रार्थना गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म त्यो कुरा फिर्ता भएको चाहन्छु। आउनुहोस्, हामी आफ्नो मुख खोलौँ अनि यति बेला प्रार्थना गरौँ। सबैजना यहाँ आउने हामी सबैजना तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छौँ। हालेलुया, thank you Lord. परमप्रभु परमेश्वर पिता, धन्यवाद दिन्छौँ हामी तपाईँलाई आजको सुन्दर वचन, सुन्दर बुझाइको निम्ति जो स्वयं तपाईँ पवित्र आत्माबाट आएको छ। दयालु प्रभु, म यति बेला प्रार्थना गर्छु, यो जुम फेलोसिप काठमाडौँ प्रेयर टिम अन्तर्गतको जुम फेलोसिप अनि फेसबुक लाइभ मार्फत जोडिएका अनि पछि रेकर्डिङमा जोडिनु हुने र यहाँ हामी भएको प्रत्येकको जीवनमा, इन्क्लुडिङ मेरो जीवनमा, प्रभु म यो प्रार्थना गर्छु, तपाईँको वचन भजन सङ्ग्रह 51 को 12 पद अनुसार, ओ तपाईँको वचन भजन सङ्ग्रह 23 को 3 पद अनुसार हाम्रो जम्मै गुमेको कुराहरूलाई प्रभु तपाईँले फिर्ता गरिदिनुहोस्, पुनर्स्थापित गरिदिनुहोस्। अन्यायमा परेर हामीले गुमाएको कुराहरू प्रभु, अपराधले गर्दा गुमाएको कुराहरू, पुर्ख्यौली श्रापले अनि हाम्रा पुर्खाहरूले गरेको पाप र अधर्मबाट हामीले गुमाएको कुराहरू प्रभु जम्मै फिर्ता गरिदिनुहोस्, जम्मै फिर्ता गरिदिनुहोस्। हामीले खुसीहरू, आनन्दहरू, शान्तिहरू गुमाएका छौँ भनेदेखिलाई प्रभु येशू आज सबै कुरा फिर्ता गरिदिनुहोस्। कसैले घर जग्गा गुमायो होला, कसैले परिवार गुमायो होला, कतिले स्वास्थ्यहरू गुमायो होला। आज म भन्छु प्रभु, उद्धारदेखि मुक्ति अनि मुक्तिदेखि अनन्त जीवनको बाटोमा हामीलाई त्यो कुरा जम्मै फिर्ता गरिदिनुहोस् प्रभु। हामी हाम्रो अधिकार, हाम्रो कार्यक्षेत्रलाई बुझिकन तपाईँको राज्यमा अगाडि बढ्न पाऊँ। धन्यवाद प्रभु, यो सेवकाईको निम्ति सारा महिमा, सारा आदर तपाईँलाई दिन्छु येशू ख्रीष्ट तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। परमेश्वरले यहाँलाई आशिष दिउन्। आज पनि यहाँ मेरो प्रेयर टिम आइरहनु भएको छ मेरो प्रेयर हलमा। त्यस कारणले गर्दाखेरि उहाँलाई मैले समय दिनुपर्छ। हाम्रो यहाँ आज बुधबार नियमित प्रार्थना हो। मैले यो नियमित प्रार्थनाको 1 घन्टाको समयलाई निकालिकन तपाईँलाई दिन सकेँ र हामी तपाईँहरूसँगै छौँ। तपाईँहरूको नियमित प्रार्थनालाई अगाडि बढाउनु र म लाइभबाट निस्कन चाहन्छु। पास्टर पिटर, एकदमै thank you once again तपाईँलाई। भाइ विशाल, thank you. भोलि भने मेरो सायद अरू एपोइन्टमेन्ट नभएसम्म म नपार्ने प्रयास गर्छु र भोलि भने तपाईँहरूसँग म पूर्ण सेवकाई सुरुदेखि अन्तसम्म बस्ने मेरो जमर्को रहनेछ। पास्टर पिटर, केही शब्द तपाईँबाट केही छ भनेदेखिलाई?